नमस्कार साथीहरू, तपाईलाई फेरि पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। आज हामीले सिन्दुरेको बोक्रा, रोहिणीको बोक्रा चाहिँ यो हामीले ग्यास्ट्रिक गानो गोलो, मुखबाट अमिलो पानी आउने, सङ्लो पानी आएर वाकवाकी लाग्ला जस्तो हुने, त्यस्तो बेलामा यसको बोक्रालाई हामीले कसरी प्रयोग गर्न सक्छौँ त्यसको बारेमा हामीले भिडियो लिएर आएका छौँ। तपाईँले फेसबुकबाट आउनुभएको मित्रले फेसबुकबाट आएको हो भनेर कमेन्ट गर्नुहोला र युट्युबबाट हेर्नेहरूले पनि कमेन्ट गर्नुहोला। यसको औषधि एकदम ग्यास्ट्रिकको लागि रामबाण स्वरूप मानिने औषधि हो। यसलाई हामीले सिन्दुरे र धेरै जसो ठाउँमा रोहिणी भनेर पनि चिन्नु हुँदो रहेछ। यही हो रोहिणी सिन्दुरे जे भने पनि। यसको बोक्रा चाहिँ पहिला यस्तो हुन्छ खस्रो, र यसलाई निकालेपछि चाहिँ यस्तो रातो हुन्छ। पहिला चाहिँ खैरो खालको हुन्छ, बाहिरबाट छोपेको हुन्छ र यो रातो देखिँदैन। हामीले यसलाई खुर्किएर छाला फालेर रातो देखिने हो। यसको चाहिँ हामीले ग्यास्ट्रिक गानो गोलो गएको बेलामा चाहिँ यसको बाहिरको बोक्रालाई थिचेर रस निकालेर चाहिँ हामीले एकचोटिमा हामीलाई त्यस्तो समस्या भएको बेलामा चाहिँ मात्रै खाने हो। एकचोटिमा तपाईँले खाली पेटमा 1 देखि 2 चम्चा मात्रै खानु होला यसको रस। तपाईँले एक दुईचोटि खाने बित्तिकै तपाईँको ग्यास्ट्रिक गानो गोलो, वाकवाकी लाग्ने, अमिलो डकार आउने, सङ्लो पानी मुखबाट पानी आएको आएको गर्ने, वाकवाकी लाग्ने समस्यामा चाहिँ यसले एक दुई डोजमै निको बनाउँछ, त्यस्तो काम गर्छ यसले। तपाईँले हस्पिटलको ग्यास्ट्रिकका औषधिहरू खाएर त्यसले झन् तपाईँलाई पछि साइड इफेक्ट गर्छ, तपाईँको झन् कलेजो खराब हुने, सबै चिज खराब हुँदै जान्छ। त्यसैले हस्पिटलको ग्यास्ट्रिकको औषधि खाएर ग्यास्ट्रिक कहिले पनि निको हुने होइन, त्यो क्षणिक एक दुई घन्टा एक दुई दिनलाई मात्रै हुने हो। यो खानु भयो भने तपाईँलाई जिन्दगीभरि न साइड इफेक्ट हुने, एकदम यो राम्रो खाले जडीबुटी हो। तपाईँले हेरिसक्नु भएको छ र मैले फेसबुकमा पनि धेरै थोरै चर्चा गरिसकेको छु। यसलाई कसरी बनाएर खाने तपाईँहरूलाई मैले सिकाइसकेँ। यसलाई चाहिँ हामीले यसरी नै कुट्ने, सिलौटामा अथवा ढुङ्गामा यसको पिसेर यसलाई रस निकाल्ने र तपाईँले यसको सिन्दुरेको मुन्टा पनि प्रयोग गर्न सक्नुहुन्छ। अघि मैले भिडियोमा पनि खाएर देखाएको छु, तपाईँ फेसबुकबाट आउनुभएको मित्रहरूले देखिसक्नु भएको होला। यसलाई चाहिँ तपाईँले मैले भने बमोजिम खानु होला र यसलाई तपाईँले नपाउने ठाउँमा चाहिँ पाउने ठाउँमा गएर यसलाई लिएर आएर यसलाई सुकाएर कुटेर धुलो बनाएर राख्नुहोस्, चूर्ण बनाएर। र त्यस्ता समस्या हामीले भिडियोमा भने जस्ता समस्याहरू तपाईँलाई छन्, वाकवाकी लाग्ने, डकार आउने, यस्ता समस्याहरू ग्यास्ट्रिक गानो गोलोको बेलामा चाहिँ तपाईँले यसलाई चाहिँ धुलो बनाएर पानीमा, तातो पानीमा भिजाएर पछि पनि खान सक्नुहुनेछ। अरू पनि के के तपाईँलाई नबुझेको कुराहरू सोध्नु छ भने कमेन्ट गर्नुहोला। धन्यवाद।